व्यवस्था ढल्यो, शासकहरू ढले, कतिपयले सोचिरहेछन् भ्रष्टहरू ढले, भ्रष्टाचारीहरूलाई ठेगान लगाइयो।
पुरानो संविधान 47को संविधान यिनीहरू यही पार्टीका नेताहरूले बनाएको होइन र, यही पार्टीले बनाएको होइन, उच्च भन्ने यिनीहरू नै होइनन्,
संसारको सबैभन्दा उत्कृष्ट संविधान बनायौँ हामीले, अब यो देशले फेरि संविधानको परिकल्पना गर्नु पर्दैन।
पर्दैन भन्ने यिनीहरूले बनाएको होइनन्,
संसारको सबैभन्दा उत्कृष्ट प्रजातन्त्र हामीले यो देशमा स्थापित गऱ्यौँ भनेर भनेका हुन्।
भने होइनन्। अब 62-63मा त्यो संविधान फ्यालिदिए होइन, र संविधान त्यत्रो चाहिँ नि संविधान बनाएर 601 जना चाहिँ यिनीहरूले चाहिँ नि आफ्ना कार्यकर्ता भर्ती गरे। गर्ने त 5 जनाले गर्दा हुने रहेछ, त्यो विदेशीले ल्याएर चाहिँ नि ड्राफ्ट गरेकोलाई सही न गरे हुन्। आफै मात्रै खाने, आफै मात्रै लाउने, आफ्नै छोरी बुहारी भाइ भतिजा दायाँ बायाँ राखेर चाहिँ उनीहरूलाई चाहिँ नि पद उसमा प्रतिष्ठामा बनाउने भएकै त्यही हो। यो व्यवस्था नि त्यस्तो हो। पैसा त केही पनि होइन, इज्जत प्रतिष्ठा होइन भन्दा इमान्दारिता भन्दा ठुलो कुरो पैसा हुँदैन। हेर्नुहोस्, यो पैसाले कोही मरेर कसैले लाँदैन होइन, कसैले लगेको देखेको पनि छैन। नाम लाने हो, अरू केही लाने होइन, म लाने केही पनि छैन भन्ने सिद्धान्त भएका मान्छे, मेरो धर्म के हो, संस्कृति के हो, परम्परा के हो, मेरो देश के हो भन्ने बुझ्ने मान्छे चाहिँ त्यहाँ पऱ्यो भने नि यो देश 10 वर्षमा बन्छ। बालेन शाहले अहिलेसम्म यी जेएनजीमा वीरगति पाएका चाहिँ शहीदहरूलाई कहाँ संविधान कुनै पत्रिकामा कुनै उसमा देख्नु भएको छ? त्यस्तो हुन्छ, त्यस्तो हुन्छ।
दाह संस्कारमा पुग्नु भएन शोकसभामा।
नगरपिता भने त्यस्तो हुन्छ। कहाँ छन् यिनी, के गर्दैछन्, तानाबुना बुनेर बस्ने हो कि सयौँको चाहिँ बलिदान गरेर चुप लाएर बस्ने हो? गर्ने मान्छे निस्किने, छाती ठोकेर अगाडि चाहिँ नि देखाएर निस्किनु पर्ने हो खोइ त। तर अब जेएनजी मात्रै होइन, हामी सबै हाम्रा परिवार लगायत सम्पूर्ण देशवासीहरू अब उत्रिनुपर्छ। यही हिसाबले यही संविधान त्यही पहिलेको चाहिँ नि सत्ताको हिसाबले चलाउने हो भने अब सशक्त आन्दोलन हुनु जरुरी छ। त्यसमा हामी सबै नेपाली जनता उठेर परिवर्तन नेपाल र नेपालीको लागि अगाडि बढ्नुपर्छ।
दर्शकवृन्द नमस्कार। हामीसँग समाजसेवी, राजनीतिक चिन्तक, ओम हस्पिटलका सञ्चालक तथा ओम नर्सिङ क्याम्पसका अध्यक्ष टंक श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी अहिले विकसित समसामयिक नेपाली राजनीतिक घटनाक्रम र यसले व्यापार व्यवसायमा पारेको प्रत्यक्ष या अप्रत्यक्ष प्रभावका बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार,
टङ्कजी, तपाईँ समाजसेवी पनि हो व्यवसायभन्दा पहिले। अहिले जसरी नेपाली राजनीतिक घटनाक्रमहरू विकसित भए, नेपालको इतिहासमा भनौँ या विश्वको इतिहासमा यसरी शासन सत्ता पल्टिएको इतिहास सायद थिएन होला, तर नेपालमा सम्भव भयो। संसारमा के कहीँ नभएको नेपालमै सम्भव हुन्छ भने जस्तो नेपालमा सम्भव भयो। पटक पटकका क्रान्तिहरू, पटक पटकका सङ्घर्षहरू र पटक पटकका बलिदानीहरू पश्चात आएको नेपालको गणतन्त्र। गणतन्त्र पनि आखिर स्थिर त हुन सकेन, गणतन्त्रले पनि सबैलाई व्यवस्थित गरेर लान त सकेन। नामै तोकेर भन्ने हो भने केपी ओलीजी पटक पटक प्रधानमन्त्री बन्नुभयो, देउबाजी पटक पटक प्रधानमन्त्री बन्नुभयो, प्रचण्डजी पटक पटक प्रधानमन्त्री बन्नुभयो। प्रचण्डजीको बारेमा कुरा गर्यो भने त लामो इतिहासका कुराहरू हुन्छन्, लामो बलिदानीका कुराहरू हुन्छन्। हरेक पटक जनताले आहुति दिएका छन्, जनताले बलिदानी दिएका छन्। यसपालि पनि जनताले बलिदानी दिए। संसद भवन जल्यो, सिंहदरबार जल्यो, तपाईँ जस्ता व्यवसायीहरूका धरोहरहरू जले। मिनबहादुरजीको अवस्था त यति बेला अब कसैले भन्नै पर्दैन, मुखले भन्ने कुरै छैन। राज्यका संरचनाहरू जले, व्यवस्था ढल्यो, शासकहरू ढले, कतिपयले सोचिरहेछन् भ्रष्टहरू ढले, भ्रष्टाचारीहरूलाई ठेगान लगाइयो, अब उनीहरू उठ्न पाउने छैनन्, उनीहरूलाई उठ्न दिनु हुँदैन भन्ने खालका कुराहरू पनि भइरहेछन्। अहिलेको परिस्थिति जसरी सिर्जना भयो, सुशीला कार्कीजी प्रधानमन्त्री बन्ने माहौलको सिर्जना भयो, सेनाले यति बेला राज्य नसम्हालिदिएको भए परिस्थिति के हुन्थ्यो भन्ने भयावह स्थिति थियो। यो घटनाक्रमलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
धन्यवाद। सर्वप्रथम नेपालीहरूको महान चाड आज घटस्थापनाको दिन सुरु भएको छ। नेपालीहरूको महान चाड यो विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको पुनित अवसरमा सम्पूर्ण हिन्दूहरूलाई हिन्दू लगायत नेपाली दाजुभाइहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको प्रश्न एकदम अहिलेको सान्दर्भिक प्रश्न हो। वास्तवमा यो 46 सालको परिवर्तनदेखि अहिलेसम्मको अवस्था हेर्दाखेरि नेपालमा राजाहरूले धेरै देशको विकास पनि गरेनन्, आफू आफू चाहिँ नि पदमा बसे, टचगज गरे भनेर 46 सालको परिवर्तन भयो। त्यो देशको लागि धेरै राम्रो थियो। तर जसरी दलहरू खडा गरे त्यो दल चाहिँ विदेशीको इसारामा बनेको दल रहेछ। अहिले 46 सालदेखि अहिलेसम्म आउँदाखेरि 36 वर्ष भएछ। 36 वर्षसम्म परिवर्तनले गर्ने के त? नेपालको विकास, जनताको विकास, शान्ति, सुरक्षा, अमन चैन हुनुपर्ने हो।
चाहिएकै त्यही हो।
तर अहिलेसम्म 82 सालसम्म आउँदाखेरि त्यो परिवर्तनले कुनै नेपाली र नेपाललाई कुनै त्यसले चाहिँ नि विकास र निकास दिएन। यो सबै अराई पराई आएको चाहिँ व्यवस्था रहेछ। विदेशीहरूको लागि मात्रै त्यो दलहरू खोल्या रहेछ, नेपाल र नेपालीको जनताको लागि भएन। र त्यसपछि 51-52 सालदेखि माओवादी पार्टीको नाउँमा जन्माइए। त्यो कसले जन्मायो? त्यो विदेशीले नै हो। र करिब करिब 17,000को नेपालीहरूको बलिदान भयो। मेरो भनाइमा, मेरो बुझाइमा यो माओवादीले जुन द्वन्द्व सृजना गर्यो जनयुद्ध भन्ने नाममा, सर्वहाराको नाममा, यो जनयुद्ध पनि थिएन, यो धनयुद्धको नाममा परिवर्तन परिणत भयो, होइन?
गरिबका नाम लिगियो, दलितका नाम लिगियो, उत्पीडितका नाम लिगियो।
अनि समाजवादको नाउँमा, होइन? त्यसपछि उहाँले यो के अरे जनतालाई घाँस बाँस कपासको हामी चाहिँ नि व्यवस्था गर्छौँ भन्ने नाउँमा र 17,000को बलिदान भयो। त्यो सर्वहाराको नभइकन सर्वहाराको रूपमा चाहिँ नि परिणत भयो। त्यसपछि यहाँ राजा हटाइयो। राजा हटाएपछि देश र जनताको लागि हामी गर्छौँ भने, तर आफू आफूले गठबन्धनको नाउँमा ठगबन्धन गरेर नेपाल र नेपालीलाई चाहिँ नि भ्रष्टाचारको चाहिँ उसमा चङ्गुलमा नेपालीहरूलाई चाहिँ नि चङ्गुलमा आफूले भ्रष्टाचार गरेर जनतालाई कङ्गाल बनाउने काम गर्यो। त्यो हाम्रो उमेरका मान्छेलाई हामी बुझ्यौँ, तर हामी त्यहाँ चाहिँ नि हामीले चाहिँ नेतृत्व गरेर हामीले गर्ने अवस्था पनि थिएन। म एउटा व्यवसाय भएको नाताले देश र जनतालाई केही गरौँ भनेर हस्पिटल खोल्या छ, कलेज खोल्या छ। हामीले चाहिँ नि नर्सिङ कलेज, जहाँ कि नर्सिङ कलेजको अवस्था अहिले चाहिँ एकदम नाजुक गरेको छ, नाजुक भएको छ, किनभने नीति नियम बनाएर। अब अहिलेको अवस्था हेर्दाखेरि जुन अहिले चाहिँ नि जेएनजीले अहिले चाहिँ नि यत्रो प्रदर्शन गरे, उनीहरूको माग त्यस्तो केही थिएन। सत्ता परिवर्तन गर्ने भन्दा पनि उनीहरूले सुव्यवस्था कायम हुनु पर्यो, होइन? नेपाललाई शान्ति हुनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो, प्रदेश खारेज हुनु पर्यो, जनताको उन्नति प्रगति हुनु पर्यो, सबैलाई एउटै कानुन लाग्नु पर्यो भन्ने थियो। उहाँले जेनजीको चाहिँ नि आन्दोलन गरे। तर मैले त्यहाँ जेनजीको जुन दिन 23 गते भयो, 23 गते दिन म लगातार त्यो ठाउँमा छु, जहाँ कि यो चाहिँ नि नयाँ बानेश्वर घर मेरो नजिकै छ, जहाँ आन्दोलन भयो। त्यहाँ म मुखदर्शक हुँ र जेनजीलाई अगाडि मात्रै सारियो। त्यसपछि विभिन्न विदेशीले अराएका मान्छेहरू थिए।
भनेको अर्थ घुसपेठियाहरू त्यो प्रदर्शनमा प्रवेश गरेको तपाईँले महसुस गर्नुभयो,
फर्स्ट लेयर फर्स्ट लेयरमा जेनजी थिए, बच्चाहरू
उनीहरूलाई ढाल बनाइयो।
थिए, उनीहरू आफ्नो ड्रेसमा आएका थिए विभिन्न कलेजबाट, होइन। त्यसपछि विदेशीका चाहिँ खटाइएका चाहिँ नि पात्रहरू थिए। त्यसपछि सबै दलका थिए, नेपालमा रहेका जति दल छन् सबै दल थिए,
ए भनेको अहिले सत्ता चलाइरहेका, प्रतिपक्षमा बसेका, राजनीति गर्ने हुँ भन्नेहरू दलका कार्यकर्ता समेत त्यहाँ थिए।
सबै थिए, सबै थिए, सबै थिए। मैले त लाइभ देखेको छु। पहिलो दिन अब त्यत्रो तपाईँको 19-20 जनाको चाहिँ नि हत्या गरे, यो हत्या नै हो। त्यो बच्चाहरूले 15 वर्षदेखि माथिका 28 वर्षका बच्चाहरूले कहाँ त्यो चाहिँ नि आन्दोलनमा पुलिसको चाहिँ नि हतियार खोज्न सक्छन्, तोडफोड गर्न सक्छन्? त्यसकारण यी तोडफोड पुलिसको चाहिँ नि जुन हतियार खोसे त्यो चाहिँ ट्रेनिङ प्राप्त पहिलेका दलहरू थिए नि, ती दलहरूले ट्रेनिङ दिएका ती मान्छेहरूले चाहिँ नि हतियार खोसे, त्यो मैले देखेको छु। त्यसकारण यो देश यिनीहरू बनाउन आएका पनि होइनन्, यी आफै बन्न आएका हुन्। आफ्ना नाता कुटुम्ब सबैलाई बनाउन आएका हुन्। देश र नेपाललाई बनाउन आएका पनि, नेपाललाई बनाउन आएका पनि होइनन्।
टङ्कजी हेर्नुहोस् त, ठिक छ, एउटा व्यक्तिले गल्ती गर्यो, दण्डित ऊ हुनुपर्छ, गल्ती गर्नेहरू दण्डित हुनैपर्छ, तर राष्ट्रका धरोहरहरू त जले नि, नष्ट भए नि। अब त्यसलाई फेरि पुनर्निर्माण गर्नका लागि त ठुलो सङ्घर्ष छ, ठुलो लगानी छ। हामी गरिब मुलुकमा छौँ, हामीसँग आर्थिक अभाव छ भनिरहँदाखेरि खरबौँको क्षति भएपछि त कसरी सकिन्छ?
यो के हो भने मेरो बुझाइमा यी जेएनजीका युवाहरूले त्यहाँ ढुङ्गा हाने पनि छैनन्, तिनीहरूले आगो लगाए पनि छैनन्, त्यहाँ तोडफोड गरे पनि छैनन्। यो आफ्ना आफ्ना कार्यकर्ताले, जस्तै मानिलिउँ तपाईँको माओवादीको द्वन्द्वकालमा त्यत्रो हाम्रो राज्यको संरचना यिनीहरूले ध्वस्त गरे नि, हामी कति वर्ष पछि पऱ्यौँ, अरबौँको क्षति भयो। अहिले अरब होइन खरबको क्षति भएछ। त्यो त पहिले उनीहरूले जे सिकाए त्यही गरेका छन् कि यी जेएनजीले गरेकै होइनन् कि। मेरो बुझाइमा मैले त देखेको छु, म 3 दिन लगातार म चाहिँ त्यो जेएनजीको प्रोग्राममा देखेको छु। तर म त जेएनजी त होइन। हाम्रा बच्चाहरू मरेपछि त निस्किनु पर्ने, मेरो होल परिवारै म निस्किएको छु। किनभने यो सत्ताले भ्रष्टाचार त यस्तो जरो गाडो, यस्तो जरो गाडो, यस्तो जरो गाडो, त्यसको विरुद्धमा उनीहरू उत्रेका हुन् नि त। सुशासन हुनु पर्यो, कानुन सबैले लागू हुनु पर्यो भन्ने हिसाबले लागेको नहुन्। अब हेर्नु त, चाहिने सिंहद्वार जलाए, त्यत्रो संरचना, अब भाटभटेनीको तपाईँ मिनबहादुरको के उसले बिगारेको थियो र? ऊ व्यवसाय हो। उहाँ मेरै जिल्लाको, खोटाङ जिल्लाको, मेरै हाम्रो चाहिँ परिवारभित्रको मान्छे हुन् उहाँ। उहाँले कमाएको 10% त समाजसेवामा लगाउनु भएको छ। त्यस्ता मान्छेलाई यी विद्रोहीहरूले,
राज्यको नाममा राज्यलाई चाहिन्छ भने म मेरो सम्पत्ति दिन तयार छु भनेर बसेको मान्छे
यी विद्रोहीहरू जुन छन् नि, नेपालमा गरी खान नदिनेहरूले यी परिचालित भएर फेरि नेपाली नै परिचालित भएको छन् त्यो आगो लगाउनेमा। 5-5 जना 10 जना ग्रुप गरेर कसको घरमा कुन कुन व्यवसायको घरमा गएर चाहिँ आगो लाउने भन्ने चाहिँ नि उनीहरूको सोचाइ पहिले नै यो चाहिँ 1-1.5 महिना अगाडिको चाहिँ यिनीहरूले चाहिँ तानाबुना बनाएर त्यो अवस्था ल्याएका हुन्। त्यत्रो चाहिँ नि देशको लागि हजारौँ मान्छेलाई उसले चाहिँ नि ऊ गरेको छ, रोजगार दिएको छ उहाँले। त्यस्तो मान्छेलाई माथि हस्पिटल बनाइदिएको छ, ठाउँ ठाउँमा स्कुलहरू बनाइदिएको छ। अस्ति भर्खरै एसई पास गर्नेलाई उहाँलाई म डक्टर पढाउँदैछु। अन्य पहिले पनि डक्टर चाहिँ गरिब जनताका बच्चालाई चाहिँ डक्टर पढाउनु भएको छ। त्यस्ता मान्छेको चाहिँ नि आगो लाउने भनेपछि कस्ता चाहिँ नि नेपालीहरू रहेछन् त, कस्ता मूर्खहरू रहेछन् त भने यो अवस्थामा अब लगानी कसले गर्छ? म पनि व्यवसाय हुँ, मैले 2 पैसा ट्याक्स तिरेर, मैले दुनियाँ चाहिँ नि ब्याङ्कको ऋण दिएर काम गरेका छौँ। अब टङ्क श्रेष्ठले यस्तो मलमा बसेर गाडी चढेछ भन्, पहिले कसरी चढेछ त्यो भन्नु बुझ्नु पऱ्यो नि त। अरूले गरेको काममा
आफू महलमा बसेर झुपडीका गफ दिन्छ भनिदिन्छ नि।
रिस गर्ने, आफू चाहिँ केही काम पनि नगर्ने, त्यस्तो संस्कार यो 46 साल पछिको भन्दा पनि यो 62-63 को पछिको चाहिँ नि आन्दोलनले त्यो संस्कार नेपालमा स्थापित गर्यो। त्यहाँ
टङ्कजी, यो 62-63 को प्रसङ्ग सम्झिरहँदाखेरि कतिपयले के पनि भन्छन् भने सायद राजा वीरेन्द्र नै हुन्थे भने सोच्न सकिन्थ्यो राज संस्थाको बारेमा, राजाको बारेमा। वीरेन्द्र रहेनन्, महेन्द्र रहेनन्, नेपाललाई दृष्टिकोण एउटा व्यापारी शासक भएपछि यो परिणामको आवश्यकता थियो, आएको गणतन्त्र भनेर भन्छन्।
यो कुरो के हो भने राजाको पालामा भ्रष्टाचार हुनु चाहिँ हुन्थ्यो, थोरै हुन्थ्यो, तर राजा नहटाइकन, राजा नमारिकन हामीले भ्रष्टाचार गर्न पाइँदैन, हामीले चाहिँ नि दायाँ बायाँ गर्न पाउँदैन भनेर राजा पनि मारे। विदेशीहरूले अराएर नै विदेशीकै चलखेलले राजा चाहिँ नि वीरेन्द्रको हत्या गरे। त्यसपछि राजा ज्ञानेन्द्रलाई पनि हटाए। राजा जो अनुशासित, नेपाललाई अनुशासित एउटा सिस्टममा राख्ने भन्ने राज संस्था थियो। अब अहिले त छैन, सिस्टम कानुन एकातिर छ, आफू गुणअनुसारको कानुन बनाएका छन् अनि मत्ता हात्ती जस्तो बनाएका छन्। जो पाए त्यही भ्रष्टाचार, जहाँ माथिदेखि मन्त्रीदेखि तल चाहिँ पिउनसम्म पैसा नदिकन काम नहुने वातावरण गराइदिए। त्यसकारण यिनीहरूलाई चाहिँ राज संस्था हटाएर नहटाएको भए फाइदा यिनीहरूले कम पैसा कमाउने अवस्था पनि थिएन। जस्तै अब हेर्नु न, अस्ति अब त्यत्रो त्यत्रो प्रचण्डकोमा त्यत्रो चाहिँ पैसा देखियो, उहाँ चाहिँ नि शेरबहादुर देउवामा त्यत्रो पैसा जल्यो। त्यो नोक्सान त, त्यो पैसाको जल्नु त हाम्रो नेपालीहरूकै हो नि त।
ओलीजी आफैमा विवादित हुनुहुन्छ,
हाम्रो परिश्रम हामीलाई ट्याक्स बढाएर उसले पैसा त गएर बङ्करमा भकारी बनाएर राखेर हेर्नुहोस् भने यी देश बनाउन आएका हुन्, यी देश बनाउन आएका होइनन्।
भखारी बनाएर राख्ने भनौँ न।
यी विदेशीको अराएको काम गर्ने यिनीहरू त्यो हिसाबले पठाइएका नेपाललाई चाहिँ काम गर्न आएका होइनन्, नेपालीहरूलाई दुःख दिन आएको मैले बुझेसम्म
तर पनि अझै पनि भन्दैछन् हामी फेरि उठ्नेछौँ, सङ्गठित हुनेछौँ। ठिकै छ, ल युवा पुस्तालाई साथमा लिएर देश बनाउने कसरी दृष्टिकोण लिएर उठेर सङ्घर्ष गरेर देशको मुहार फेरिदिए त सबैको कामनै त्यही हो। तर फेरि हामी फेरि उठ्नेछौँ भनेर भन्दाखेरि के का लागि उठ्ने, गर्ने के हो, दृष्टिकोण खै, सचिएको खै, प्रायश्चित खै, प्रायश्चित पनि देखिँदैन कतिपयको त।
होइन। ठिक छ, पुरानो सत्ताले आफै खाए आफै लाए विकास गरेन भनेर हटाएको होला नि राज संस्था।
हो,
त्यो पछाडि किन नगरे त यिनीहरूले, किन नगरे?
लगाएको आरोप त यादै छ नि, निरङ्कुश भए महेन्द्र खोसियो अधिकार,
यिनीहरू त यिनीहरूले गाउँ गोठमै बसेका हुन् नि त। मेरो घर पनि खोटाङ दिक्तेल हो नि त। खोटाङ दिक्तेलमा जन्मेर हुर्केको मान्छे, त्यहाँका सर्वसाधारणको हालत के छ, जनताको हालत के छ होइन भन्ने कुरो त हामीले बुझेका छौँ नि होइन। म एउटा किसानको छोरा होइन, हाम्रो किसानले के के गर्नु पर्थ्यो, आफै धान रोप्नुपर्ने, आफै कोदो रोप्ने, कुटो कोदालो आफै गर्नुपर्ने, त्यही संरचनाबाट आएका होइनन् है। अहिले प्रचण्ड होस्, ओली होस्, शेरबहादुर देउवा होस् होइन, जन्मिँदै राजाबाट त राजाको छोराहरू होइन नि त होइन, उद्योगपतिका छैनन्, उद्योगपति पनि होइनन्।
उद्योगपतिका छोराछोरी बनेर फटाफट जन्मिएका पनि होइनन्।
कुन उद्योग गरेर चाहिँ यिनीहरूले त्यो पैसा त्यहाँ राखे त, किन छानबिन भएन? अब हेर्नुहोस् है, 46 सालमा चाहिँ नि अन्तरिम संविधान लेखेर पुरानो संविधान खारेज गरेर सरकार बनाएर संविधान लेख्न हुने, 62-63 पछि पनि अन्तरिम संविधान बनाएर पुरानो संविधान 47को संविधान यिनीहरू यही पार्टीका नेताहरूले बनाएको होइन र, यही पार्टीले बनाएको होइन, उच्च भन्ने यिनीहरू नै होइनन्,
संसारको सबैभन्दा उत्कृष्ट संविधान बनायौँ हामीले, अब यो देशले फेरि संविधानको परिकल्पना गर्नु पर्दैन।
पर्दैन भन्ने यिनीहरूले बनाएको होइनन्,
संसारको सबैभन्दा उत्कृष्ट प्रजातन्त्र हामीले यो देशमा स्थापित गऱ्यौँ भनेर भनेका हुन्।
भने होइनन्। अब 62-63मा त्यो संविधान फ्यालिदिए होइन, र संविधान त्यत्रो चाहिँ नि संविधान बनाएर 601 जना चाहिँ यिनीहरूले चाहिँ नि आफ्ना कार्यकर्ता भर्ती गरे। गर्ने त 5 जनाले गर्दा हुने रहेछ, त्यो विदेशीले ल्याएर चाहिँ नि ड्राफ्ट गरेकोलाई सही नगरे हुन्। अनि त्यो संविधान 72को संविधानले चाहिँ नि यो देश बन्यो त। अब हेर्नुहोस् न, विभिन्न गाउँपालिकाको नाम परिवर्तन गरेका छन्। जस्तै दिक्तेल बजार, दिक्तेल गाउँपालिका नगरपालिका थियो नि त। अब अहिले त्यहाँ के पहिले के गरे भने दिक्तेल हटाए, हेर्नुहोस् दिक्तेल हटाए, मजुवागढी रूपाकोट के नगरपालिका भनेर राखेका छन्। ल हेर्नुहोस् है, अब नामै परिवर्तन गरेर विकास हुने भए किन अहिले चाहिँ दिक्तेलको अहिले चाहिँ विकास भएन? यस्ता यस्ता मूर्खहरूको नेतृत्वमा पार्टी चलाए, अहिले आएर देश यो हालतमा आयो। यो देश 20 वर्षसम्म, 20 वर्षले पनि पुग्दैन होला है, अझ द्वन्द्वमा जाने अवस्था छ यो देश। किनभने अब अहिलेको खोइ किन यो संविधान चाहिँ खारेज गरिएन, अन्तरिम संविधान किन लेखिएन?
संविधानको रक्षा गऱ्यौँ भनेर खुसी भइरहेछन्।
संविधानको के रक्षा? यो संविधान नेपालले बनाएकै होइन। संविधानले चाहिँ नेपाल चाहिँ यो नेपाललाई बनाउँदै बनाउँदैन। अनि त्यस्तो संविधान, यो संविधानले त नेपाल त कङ्गाल बनाइदियो। जस्तै अब सङ्घीयता त्यो चाहिँ प्रदेशको कुरा गरेर एउटै वडा, जस्तै यो क्षेत्र, यो 1 नम्बर क्षेत्र हो काठमाडौँको, काठमाडौँ क्षेत्रलाई किन 10वटा चाहिँ क्षेत्र बनाइयो आफ्नो कार्यकर्ता चाहिँ नि भर्ती केन्द्रको रूपमा? यो क्षेत्र, यो म बसेको 1 नम्बर क्षेत्रमा 1 घन्टामा यो क्षेत्र घुम्न सकिन्छ। म दिक्तेल खोटाङ जिल्ला घुम्नलाई 3 महिना पनि घुम्न सक्दैन। त्यहाँ चाहिँ एउटा क्षेत्र हुनुहुने, यहाँ चाहिँ एउटा वडा जतोलाई चाहिँ 1 नम्बर क्षेत्र गरेको छ। यसको अर्थ बुझ्नुहोस् त तपाईँ। त्यसकारण यिनीहरूले यो जुन कुकर्म गरेकोले अहिले जेनजी जन्मे, जेनजीले चाहिने तपाईँको 24 घन्टामा परिवर्तन गरे। परिवर्तन यिनीहरूले त के को लागि परिवर्तन गरे भने यो संविधानै खारेज गर्ने उद्देश्यले चाहिँ गरे हुन्। तर अब अहिले नयाँ सरकार बने, त्यही संविधान अस्ति संविधान दिवसको दिन पनि गए। अर्थ चाहिँ के भयो त? त्यत्रो सयौँ मान्छेको बलिदानपछि के को लागि लडे भन्ने कुरो, यो कुरो अहिलेको चाहिँ नियुक्ति भएकाले पनि बुझेका छैनन् भने हामी द्वन्द्व
यो सरकारको समीक्षा गरौँला। तपाईँले एउटा गम्भीर आरोप लगाउनु भयो, तपाईँ जिम्मेवार मान्छे भएको कारणले जवाफ पनि दिनुपर्छ। नेपालको संविधान जुन 72को संविधान छ नि, नेपालीले बनाएको होइन भनिदिनु भयो तपाईँले। तपाईँ जस्तो जिम्मेवार समाजसेवी व्यवसायीले त यसको जवाफ पनि दिनुपर्छ। कसले बनाइदियो त
म भनौँ, यो हेर्नुहोस्, यो कसले बनायो भने सबै कुरा पत्र पत्रिका निस्किएका छन्, संविधानविदहरूले पनि बोलेका छन्।
भन्नुहोस् न, कसले बनाइदियो नेपालको संविधान?
म संविधानको एउटा विद्यार्थी पनि होइन, म एउटा कानुनको विद्यार्थी चाहिँ हो।
तर त्यही कानुनको मातहतमा बसेर यो देशमा व्यवसाय गर्ने मान्छे त हो नि।
तर संविधान तपाईँको हेर्नुहोस्, 46 सालमा सीमित संविधानविदहरूले बनाएको संविधान उच्च हुने, यी 601 जनाले बनाएको संविधानले चाहिँ यो अवस्था ल्याउने हो त?
नरसंहार
नरसंहार भयो भएन? यत्रो अरबौँ खरबौँको क्षति गर्यो गरेन? हामी अहिले अनुशासनहीन बनाएको छ यो संविधानले। जसको शक्ति उसको भक्ति भन्ने अवस्था गरिदिइसकेको छ, देखिहाल्यो नि। अब हेर्नुहोस्, 46 सालदेखि अहिलेसम्म त्यही ओली त्यही चाहिँ नि प्रचण्ड, त्यही चाहिँ नि शेरबहादुर देउवा, त्यही माकुने, त्यही झले, त्यहाँभन्दा अरू को भयो त प्रधानमन्त्री? देखाउनुहोस् त त्यहाँ। त्यसकारण यो संविधान नेपालीहरूले लेखेको पनि होइनन्, औँठा छाप चाहिँ लगाएको मैले बुझेसम्म, किनभने यो संविधानविदहरूले पनि भनेका छन्, बुद्धिजीवी वर्गहरूले पनि बारम्बार भनेका छन्। होइन, संविधान नेपालीहरूको पक्षमा भइदिएको भए, नेपालीले लेखेको भए नेपालको विकास हुन्थ्यो नि त, नेपालीहरूको विकास हुन्थ्यो नि त। अब हेर्नुहोस् त, परिवर्तनमा, यो 62-63को परिवर्तनपछि अनि नेपाल सरकारले पासपोर्ट फ्याक्ट्री बेचेर बनाएर पासपोर्ट फ्याक्ट्री चाहिँ खोलेर युवाहरू सबै बेच्ने, त्यस्तो हुन्छ। अनि यो विकास कसरी हुन्छ? यो देशको विकास चाहिँ कहाँबाट हुन्छ? यी रोजगारी, यी उद्योग धन्दा होइन खोले। अब जस्तै तपाईँको अहिले त्यहाँ 50,000 रुपियाँ मन्थली चाहिँ नि खान्छन् अरे यो उतिर क्या दुबईतिर, कता हो कतारतिर, 50,000ले के हुन्छ?
त्यो पनि मुस्किलले हो नि, उत्कृष्ट भएका मान्छेले पुराना भएकाले खाने हो।
के हुन्छ? यहाँ त्यो 50,000को सट्टा यहाँ तपाईँको 20,000 दिउँ न, आफ्नै परिवारसँग बस्छ, आफ्नो चाहिँ नि त्यो खेतीपाती आफै गर्छ। अब बिहान बिहान चाहिँ नि 10 बजीसम्म आफ्नो खेतीपाती गर्छ, बेलुका 5 बजेपछि आएर चाहिँ नि फेरि खेतीपाती गर्छ होइन, गाई पाल्ला, भैँसी पाल्ला, उत्पादन गर्ला, अनि 5 बजे 10 बजेदेखि 5 बजीसम्म त अफिस जाला। 20,000 भयो भने त ऊ त रमाएर बस्छ।
त्यो अवस्था चाहिँ नल्याउने। उद्योग धन्दा जति जनआन्दोलनको नाउँमा चाहिँ सबै विदेशीहरूको इसारामा भत्काइदिने, उडाइदिने, बम पड्काएर उडाइदिने होइन।
छानी छानी नेपाली व्यवसायहरूमाथि आक्रमण गरिएको छ यो प्रदर्शनका क्रममा, जुन जेनजीले गरेको होइन तपाईँले भन्नुभयो।
अनि यो जेनजीले गरेको पनि होइन, यो रिसिबी साधे हुन्। तर यो
ए भनेको मलाई तपाईँसँग रिस उठ्यो, म दुई चारजना मान्छे लिएर आएँ, तपाईँको घरमा ढुङ्गा मुढा गरिदिएँ, हानिदिएँ, फोडिदिएँ, आगो लगाइदिएँ, हिँडिदिएँ।
यो रिसिबी साधे हो। जस्तै भाटभटेनी भयो, जस्तै तपाईँको त्यो के भनौँ हिल्टन होटल भयो, विभिन्न अन्य व्यवसायहरूको चाहिँ यो रिसिबी एउटा रिसिबी होइन।
हिल्टन गाडीका सोरुमहरू जलेका छन्, छानी छानी बलेका छन्, कान्तिपुरमा आगो लाग्यो।
अर्को कुरो पदीय हिसाबले बस्यो, जस्तै मिनबहादुर गुरुङलाई चाहिँ नि पदीय हिसाबमा पनि होइन, यो के हो भने रिसिबी हो। रिसिबी के हो भने अब उनले 27
उनी जस्तो समाजसेवीप्रति, उनी जस्तो व्यवसायी दशौं हजारलाई अहिले पनि यत्रो प्रताडित हुँदा पनि म पारिश्रमिक दिन्छु, दसैँ पेस्की पनि दिन्छु, कुनै पनि एकजना नेपालीले पनि रोजगार गुमाउनु पर्दैन, एकजना नागरिक पनि रोजगार गुमाउनु पर्दैन भनेका छन्।
हो नि, उहाँ एउटा मतवाली, सुन्नुहोस्, उहाँ एउटा मतवाली छोरा, दुई पैसा कमाएर दुई पैसा चाहिँ नि केही पैसा चाहिँ नि नेपाल र नेपाललाई गरौँ भन्ने भावना भएको मान्छे उहाँलाई किन जलाइयो?
उनलाई किन तारो बनाउने? कसरी बन्छन् तारो? राम्रो गर्ने मान्छे तारो।
उहाँको के अरे त्यत्रो भाटभटेनी किन जलाइयो भने यहाँ केही न केही खेल्छ। उसले गरिखाएको रिस, एउटा गरिखाएको रिस।
ए त्यसो भए टङ्कबहादुर श्रेष्ठले गरी खायो भनेर म कृष्ण आचार्य भन्ने मान्छेले गर्दा तपाईँको व्यवसायमा आगो लगाइदिने?
यो अब यो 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 व्यवस्था नि त्यस्तो हो कि, यो व्यवस्था नि त्यस्तो हो, यो व्यवस्था नि त्यस्तो हो।
कहाँ पाइयो? त्यो त पाइएन नि, सुशासन त हुँदै होइन।
त्यही त व्यवस्था परिवर्तन हुनु पर्यो, स्थायित्व हुनु पर्यो, सुशासन हुनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो। भाषणमा चाहिँ सर्वहारा वर्गको भन्ने समाजवादका भाषण गर्ने हेर्नुहोस्, अनि काममा चाहिँ आफै मात्रै खाने, आफै मात्रै लाउने, आफ्नै छोरी बुहारी भाइ भतिजा दायाँ बायाँ राखेर चाहिँ उनीहरूलाई चाहिँ पद उसमा प्रतिष्ठामा बनाउने भएकै त्यही हो। यो व्यवस्था नि त्यस्तो हो। त्यसकारण अस्तिको जेएनजीले को यो चाहिँ प्रदर्शनले यो व्यवस्था र संविधानै वास्तवमा खारेज गरिसकेको छ। तर यहाँ धेरै चलखेल गरे, मान्छे ल्याए, तर यसले पनि यसको निकासा निकाल्नेवाला छैन।
तपाईँ कसरी समीक्षा गर्नुहुन्छ सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश, यति बेला प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ,
उहाँ एउटा चाहिँ नि कानुनको त्यो पोस्टमा पुगेको मान्छे, सर्वोत्कृष्ट पद भन्ने त्यो होइन, वकिल बनाउने न्यायाधीशहरूको न्यायालयको सर्वोच्च पदमा बसेको मान्छेले किन यो चाहिँ नि प्रदर्शनमा आयो भयो, आन्दोलन के को लागि आयो, माग के हो जेनजीको भन्ने कुरो उहाँलाई थाहा हुँदाहुँदै अब उहाँलाई थाहा छ यो जनआन्दोलनले यो जुन अहिलेको व्यवस्थाको ले अवस्था यस्तो यस्तो ल्यायो भन्ने कुरो उहाँलाई थाहा हुँदाहुँदै त्यही संविधानको आधारमा उहाँले चाहिँ नियुक्ति हुनु हुँदैन थियो मेरो विचारमा, होइन?
ज्ञाता, न्यायालय नै सबैभन्दा सर्वोच्च पद हो भनेको अर्थ संविधान पूर्णतः खारेज भएर सडकले नेतृत्व गरेर उहाँलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउनु पर्थ्यो।
खारेज गरे हो त्यो र चाहिँ नि संविधान चाहिँ नि त्यो अन्तरिम संविधान लेखेर जसरी पहिले लेखेका थिए त्यसरी लेखेर बन्नु पर्थ्यो। तर त्यो उहाँ चाहिँ कसरी बन्नुमा मलाई अहिले बुझ्न सकेको छैन। यसले निकासा दिनेवाला पनि छैन, होइन? त्यत्रो अघिल्लो दिन त्यत्रो चाहिँ नि तपाईँको धनजनको क्षति भयो, अघिल्लो दिन जनको क्षति भयो, भोलिपल्ट धनको क्षति भयो, राज्यको त्यत्रो सम्पत्ति दुइटै त्यत्रो भयो, होइन?
जन र धन अर्को दिन त दुइटै क्षति भयो,
अब तुरुन्तै यो अवस्था आउने जस्तो मैले देखेको थिएँ, तर त्यो बेला चाहिँ जसरी चाहिँ नि वास्तवमा आर्मीहरूले, होइन, आर्मीको नेतृत्वले जुन अवस्था उहाँले खेल्नुभयो त्यसले हाम्रो लागि अझ क्षति हुनबाट चाहिँ नि जोगायो।
जोगायो।
हेर्नुहोस्, त्यस कारण आर्मीले अहम भूमिका, उहाँलाई धन्यवाद दिनुपर्छ।
भनेपछि आर्मीले अहम भूमिका चाहिँ खेलेको छ।
किन आर्मीकै अगाडि मैले पनि भनेको थिएँ, हेर्नुहोस् पुलिसहरूले हिजो गोली छोडे हानेर यत्रो यत्रो बच्चाहरूको चाहिँ नि विद्यार्थी बच्चाहरूको चाहिँ होइन
प्रहरीप्रति अब गल्ती नभए पनि, गल्ती भए पनि पब्लिक आक्रोशित नै छ।
हत्या भयो, होइन? त्यसकारण तपाईँहरूले चाहिँ, तपाईँहरू नेपाली सेना हो, हेर्नुहोस् नेपाली सेना हो, नेपालीहरूको सेना हो, तपाईँले हात हतियारले चाहिँ नि तपाईँ हान्ने मार्ने काम चाहिँ नगर्नु होला भनेर मैले त्यहाँ बसेर अनुरोध गरेँ। म ती थिएँ, म ती अगाडि थिएँ, होइन? मैले त्यो फोटो पनि मैले अस्ति मिडियामा हालिदिएको थिएँ, होइन?
त्यसकारण उहाँले वास्तवमा नेपाली सेना नेपालीहरूकै रहेछ भन्ने कुरो उदाहरणीय काम चाहिँ उहाँले गरेको छ त्यो दिन, होइन। त्यसकारण यो अवस्था अब अहिले चाहिँ अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीले विचार पुऱ्याएर यो संविधान खारेज नगरिकन, होइन, यही हिसाबले हो भने पर्सि चुनाव के को लागि हो? के को चुनाव गर्ने?
नयाँ म्यान्डेटका लागि, नयाँ नागरिकका लागि, हिजोका भ्रष्टहरूलाई फाल्नका लागि जनताले रोज्छन्।
के को चुनाव? के चुनाव? के चुनाव?
को भ्रष्ट हो को भ्रष्ट होइन जनताले छान्छन्।
चुनाव चाहिँ के को चुनाव गर्ने? के को चुनाव? यो अब यो काठमाडौँ यो 10 क्षेत्रकै चुनाव गर्ने, प्रदेशकै चुनाव गर्ने, यही चाहिँ नि 200 कतिजनाको चाहिँ नि चुनाव गर्ने, 275 जना चुनाव गर्ने, त्यही समानुपातिकै चाहिँ नि चुनाव गर्ने, के को लागि चुनाव गर्ने?
275 जना देशभरि गएर 700 800,
के हो त चुनाव भने? कसरी त्यो चाहिँ नि प्रदर्शनकारीहरूले त्यो स्वीकार्छन्?
त्यो त म्यान्डेटै छैन रे यो सरकारलाई।
स्वीकार्छन्?
यो सरकारले बस चुनाव गर्छ, नयाँ प्रतिनिधि ल्याउँछ, अनि त्यो नयाँ आएका प्रतिनिधिले जे भन्छन्, जस्तो प्रत्यक्ष कार्यकारी हुने कि राजा ल्याउने कि राष्ट्रपतिलाई कार्यकारी बनाउने कि प्रधानमन्त्रीलाई बनाउने कि प्रदेश राख्ने कि पालिकाहरूलाई पुनर्संरचना गर्ने कि के गर्ने, सबै तिनीहरूले पछि गर्छन् रे।
होइन, होइन, यिनीहरूले नै हटाएको होइन र पहिलेको सत्तालाई, अनि यिनीहरूले चाहिँ नि परिवर्तन गर्छन् भने सोध्नु भएको छ तपाईँले? यिनीहरूबाट परिवर्तन हुन्छ भने त्यही अवस्थामा चुनाव हुने हो भने त्यही पुरानै आउँछन्, यिनीहरूले हलिमलि गर्छन्, यहाँबाट युवा जाति सब विस्थापित हुन्छन्, अनि विदेशी को ल्याउँछन्, होइन, त्यहाँभन्दा अरू केही हुँदैन।
यसरी त कुरा मिलेन नि त टङ्कजी, किनभने हामी प्रताडित पटक पटक भएको छौँ। ठिक छ, 47 पछाडि धेरैले हामीले यो देशलाई यही 47 को संविधान अनुसार अगाडि बढ्नुपर्छ भनेको, महेन्द्रको हातमा शासन सत्ता रह्यो, राजालाई बढी अधिकार दिइयो भनेर राजाको अधिकार जनतामा ल्याइयो भनेर 47 को संविधान बन्यो। 19तिर नजाउँ। 47 को संविधान बनिसके पछाडि फेरि 52 सालमा आयो, देश फेरि नरसंहारमा छिर्यो, अर्को भुमरीमा छिर्यो। 62-63 को फेरि अर्को आन्दोलन भोजना, त्यो आन्दोलनले निकास देला भनेर आश गरेको, त्यो आन्दोलनले पनि यी 72 को संविधान जारी गर्यो। 72 को संविधान जारी भएपछि 82 जन्मियो। कहिले मधेस जल्छ, कहिले पहाड जल्छ, कहिले सिङ्गो देश जल्छ। अब तपाईँ भन्दै हुनुहुन्छ अझै 15-20 वर्ष हामी पछाडि धकेलिँदैछौँ, अझै हामी प्रताडित हुन बाँकी नै छ, विदेशीले हामीमाथि ठुलो चलखेल गर्यो तपाईँ भन्नुहुन्छ। निकास कहिले पाउँछ त? तपाईँ त एउटा व्यवसाय हो, नेपालमा व्यवसायले लगानी गर्ने वातावरण कहिले बन्छ, कसरी बन्छ, तपाईँले त यो पनि भन्नुपर्छ।
हेर्नुहोस्,
तपाईँले त विदेशी व्यवसायहरूलाई नेपालमा आऊ साथीहरू मिलेर काम गरौँ भनेर अनुरोध गर्नुपर्ने बेला हो। यति बेला देश भड्खालोमा गयो हजुर भनेर कहाँ पुरपुरो समाएर सुख पाइन्छ?
यस्तो हो, विदेशीहरूलाई जस्तै नेपालले भारत र चाइनाको विरोध गरेर कहिले उँभो लाग्दैन, यो कुरो बुझ्नुहोस्।
छिमेकी राष्ट्रहरू भएका कारणले मित्रहरू
विदेशीहरूसँग छिमेकीहरूसँग सहकार्य गर्ने, होइन, हाम्रोमा उद्योग धन्दा खोल भन्ने, लगानी गर भन्ने, होइन, पैसा लिएर आऊ, यसमा लगानी गर, हाम्रै चाहिँ नि नेपालीहरूलाई नै रोजगारी देऊ भनेर गर्नुपर्ने हो। विदेशीहरूलाई मैले अहिले पनि आह्वान गर्छु, आउनुहोस् लगानी गरौँ, तर नियम कानुन चाहिँ त्यो हिसाबको हुनु पर्यो। लगानीकर्ताको सम्पूर्ण लगानीको जिम्मेवारी नेपाल सरकारले लिन्छ भन्नु पर्यो, सुरक्षित हुनु पर्यो।
त्यो लगानी सुरक्षित गर्ने जिम्मेवारी सरकारले लिनु पर्यो।
हामीलाई के दिनु पर्यो, व्यापारीलाई के दिनु पर्यो भने शान्ति सुरक्षा, लगानीकर्ताको ग्यारेन्टी, हामी सुरक्षा दिन्छौँ, तपाईँको लगानी गर्नुहोस्, लगानीको ग्यारेन्टी राज्यले लिन्छ भन्नु पर्यो। विदेशीहरूलाई मैले नआउनुहोस् भने होइन, विदेशी लगानीकर्ता आउनै पर्छ, ल्याउनै पर्छ। अब चाहिँ अब यत्रो विध्वंस भएको
तर यहाँ त यस्तो हो, तपाईँले आउनुहोस् भन्दा पनि उनीहरू दिने जवाफ मै दिन्छु नि। तेरो देशमा बसेर तेरो व्यवसाय सुरक्षित छैन त मलाई भन्छस् मेरो देशमा आएर लगानी गर भनेर।
होइन। यो के भने भनिहालेँ नि, खटाइएका अराइएका मान्छेहरूले तोडफोड गरे, जलाए, होइन, त्यो हो क्या। तर राज्यले, मेरो भनाइ के भने राज्यले नि उनीहरूको ग्यारेन्टी म लिन्छु भनेपछि राज्य चाहिँ एक्टिभ भएपछि, तोडफोड गर्ने मान्छेलाई समातेर भित्र जागेपछि, तेरो र मेरो नभनेपछि, सुशासन भएपछि, होइन, तपाईँको शान्ति भएपछि लगानी गर्ने मान्छे आउँदैन भन्ने कहाँ छ र? अब अहिले मानिलिउँ ल तोडफोड गरे, जलाए, अब लगानीकर्ता चाहिँ सबै हिँड्नुपर्ने। विश्वमा त्यही छ नि, अहिले विश्वमा पनि अहिले कहाँ राम्रो छ र? जहाँ पनि चाहिँ नि लडाइँ नै छ, शान्ति त कहीँ पनि छैन। तर शान्ति क्षेत्र यो नेपाल देशलाई अशान्तिमा यो 62 63 पछिको आन्दोलनले अशान्ति र अनुशासनहीन राज्य बनाइदियो यो, हेर्नुहोस्। त्यसकारण विदेशीहरूलाई कसरी ल्याउने? जस्तै अस्ति भर्खरै म इन्डिया पुगेर आउँदाखेरि म प्लेनबाट आएँ, भद्रपुर एयरपोर्टबाट म काठमाडौँ आउँदाखेरि मेरो गोजीमा यहाँबाट लगेको आइसी अलिकति उब्रेछ, हेर्नुहोस् उब्रेछ। अनि त्यो चाहिँ नि सेक्युरिटीले मलाई चेक गरौँ आउने बेलामा, आउँदाखेरि होइन सर यो पैसा लान मिल्दैन भनौँ। किन भने मैले, होइन सर यो त चल्दैन भने। चल्दैन भने त कागजको खोस्टा मैले लानु मिल्दैन त, 500को नोट थियो क्या, 500को नोट थियो। अनि चल्दैन भनेपछि ए भाइ यो कागजको खोस्टा त बोक्नु मिल्छ होला नि भने।
चल्दैन पैसा होइन भने कागज हो, कागज त गोजीमा बोकेर हिँड्न मिल्ला।
कागज हो, कागज पनि मैले बोकेर हिँड्नु नपाउने भने। अनि त्यसपछि त्योभन्दा माथिल्लो इन्चार्जलाई भने होइन यो त मिल्दैन भने। अब विदेशीलाई जति सक्दो उनीहरूको मुद्रा लिएर आऊ। जस्तै भुटानमा यति पैसा चाहिँ डलर खर्च नगरिकन, दैनिक खर्च नगरिकन उनले भिसै दिँदैन। त्यो अवस्था त नेपालले पनि सोध्नु पऱ्यो नि, अन्य देशको चाहिँ अवस्था चाहिँ नि कानुन हेरेर ल्याउनु परेन। अब मैले चाहिँ 5000 पनि डलर के अरे आइसी बोकेर इन्डियनलाई नआइज भन्दाखेरि 5000ले के हुन्छ नेपालमा? त्यो कुरो त बुझ्नु पऱ्यो नि, त्यो सरकारमा बस्नेले, नीति नियम बनाउनेले।
एउटा ठिकैको होटलमा गएर बास बस्दा 10,000 कोठाको भाडा पर्छ, 5,000 आइस बोकेर हिँड्न गाह्रो पर्छ भने त
अनि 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 त्यहाँ चाहिँ विदेशी मुद्रा नल्याए भन्दाखेरि यो नेपाल बन्छ, यो नेपाल बन्छ।
पर्यटन व्यवसाय कसरी फस्टाउने हो?
हेर्नुहोस्, बनाउने नै हो भने अझै पनि बन्छ, सुधार चाहिँ गर्नु।
हो त्यो मोडालिटी बताउनुहोस् न, किनभने तपाईँ त व्यापारी हो।
अहिले कसरी बन्छ, अहिले कसरी बन्छ भने अब पनि बन्छ। त्यही त अघि मैले भने ग्यारेन्टी चाहिँ हुनु पर्यो। जस्तै पर्यटन व्यवसायलाई यो डाँडा काँडामा लिजमा दिने सरकारी जग्गा, बाटो चाहिँ राज्यले पुर्याइदिने, बाटो मात्रै पुर्याइदिने हो, अरू लगानी उसले गर्छ। त्यहाँ ठुल्ठुला होटलहरू बनाउँछन् होइन, त्यहाँ स्विमिङ पुलदेखि लिएर हरियालीदेखि लिएर सबै गर्छ। पहिल्यै उसले योजना बनाएर यो यो गर्छु भनेपछि मात्रै दिने हो र पर्यटन व्यवसाय लगानी गर्छन्। यहाँ हजारौँ दैनिक हिसाबमा हजारौँ पर्यटकहरू आउँछ। यति सुन्दर देश नेपाल हो कि हिमाल पहाड तराईले बनेको, त्यसमा त्यस्तो सुन्दर देश हो र पर्यटन व्यवसायले त्यसरी दिनु पर्यो होइन।
बुद्धको भूमि, पशुपतिनाथको भूमि हेर्नुहोस् त,
होइन, अरबौँ हिन्दूहरू छन्, अरबौँ बुद्धिस्टहरू छन् होइन, तिनीहरूलाई कसरी ल्याउने भन्ने कुरो त राज्यले सोध्नु पर्यो नि होइन। ठुल्ठुला त्यही त पर्यटन व्यवसायलाई चाहिँ नि होटल बनाउन लाउने, डाँडा डाँडा काँडा डाँडा काँडा सबै चाहिँ नि हरियाली बनाउन लाउने, ठुल्ठुला रिसोर्टहरू बनाउने, त्यहाँ दिउँ न लगानीकर्ता त रेडी। अब विदेशी पनि आउँछ, त्यहाँ विदेशलाई पनि दिने। जस्तै उद्योग धन्दा खोल्नलाई विदेशीलाई दिउँ, ल तिमीले लगानी गर, त्यो आएको प्रफिट कति दिने हो, कति लगानी गर्ने हो, त्यसको लगानीको प्रफिट हामीलाई देऊ, तर हाम्रै नेपालीहरूलाई रोजगार चाहिँ तिमीहरूले दिनुपर्छ। चाइनिज आउँछ, इन्डियन आउँछ, अन्य विदेशी आउँछ होइन, त्यो अवस्था ल्याउनु पर्यो नि। अब म घर जग्गा व्यवसायी, हेर्नुहोस्, घर जग्गा व्यवसायीलाई अब म 25 रोपनी जग्गाले चाहिँ नि हाउसिङ चल्छ। अब हदबन्दीको कुरा ल्याएको छ, 25 रोपनी जग्गाभन्दा माथि हदबन्दी, के हो हदबन्दी भने? त्यो हदबन्दी अब पुरानो सम्पूर्ण चाहिँ कानुनहरू परिवर्तन हुने, राजाले बनाएको कानुन, अनि राजाले ल्याएको कानुन चाहिँ अहिले हदबन्दीको कुरा ल्याउने, समय परिस्थिति अनुसार चाहिँ चेन्ज गर्नु पर्दैन त्यो कानुनहरू।
बरु प्रकृति छुट्याउनु पर्यो जग्गाको पनि
एरिया छ नि, छुट्याएको छ नि। वर्गीकरणको नाउँमा के गर्ने ल हेर्नुहोस्, वर्गीकरण त भइसकेको छ। यो काठमाडौँ, ललितपुर, भक्तपुर महानगरपालिका होइन, महानगरपालिकामा कृषि योग्य सहरी क्षेत्र हो, सहरी क्षेत्रमा कृषि योग्य जग्गा हुँदैन, त्यही हो वर्गीकरण।
हो।
नगरपालिका बनाएछन् यो अहिलेका सत्ताधारीहरूले आफ्ना कार्यकर्ता हटाउन। हाम्रो ल खोटाङ जिल्लालाई नगरपालिका किन चाहियो, बजारलाई नगरपालिका किन चाहियो?
होइन, त्यहाँ पनि नगरपालिका बनाएको छ। नगरपालिकामा केही जग्गा कृषि जग्गा हुन्छन्, गाउँपालिकामा त अटोमेटिक भइहाल्छ, हुन्छ।
कृषिजन्य जग्गा त अनिवार्य हुनै पर्ने नियमै पनि छ।
त्यसमा अब पहिले नै वर्गीकरण अबल दोइम सिमचार त्यो वर्गीकरण भइसक्यो। अब अहिलेको उसले पनि वर्गीकरण के पनि महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका, यो वर्गीकरण होइन। र वर्गीकरणको नाउँमा पैसा खानलाई यो के क्षेत्र, यो के क्षेत्र के हो भनेर यसरी चाहिँ यिनीहरूले चाहिँ उही दिमाग खेलाएर जनतालाई, जनताबाट चुस्नलाई, पैसा लिनलाई वर्गीकरणको नाममा यसरी चाहिँ ल्याएका छन्। त्यसकारण अब हामीले हदबन्दीको कुरा अघि मैले ल्याएँ। हदबन्दी त एउटा सुरुवात त हामीले नै गरेको, यो तपाईँको चाहिँ नि यो चाहिँ हाउसिङको काम, ठुल्ठुला बाटो चाहिन्छन् होइन, त्यहाँ पुरा अब विभिन्न हिसाबले सुविधाहरू के के दिने अनि व्यवस्थित चाहिँ नि सहर बसाउ भनेर हामीले सुरुवात गरेको।
सहरीकरण पनि व्यवस्थित तरिकाको हुनुपर्छ,
तर के भने अब गयो प्लानिङ पर्मिट लिन गयो, तपाईँको 6 महिना लगाइदिन्छ। अब 6 महिना लगाएपछि के हुन्छ, अब म व्यापारीले त मेरो लगानीको त त्यहाँ जोड्नु पऱ्यो, जोड्नु परेन, मेरो ब्याज जोड्नु पऱ्यो, अनि त्यहाँपछि लिने त कोबाट भने त्यही उपभोक्ताबाट असुल गर्ने हो, अनि मार त त्यही उपभोक्ता मर्ने हो, म त मर्दिनँ, म त ब्याज जोडिहाल्छु।
ब्याज बढ्यो, जो घर किन्न आउँछ त्यसैले दिने हो।
आज 10 रुपियाँ थियो भने अब 3 महिनापछि 30 रुपियाँ जोड्छु होइन। अब त्यो देख्दा देख्दै हेर्दा हेर्दै र पनि उनीहरूले गर्दैनन्। र यति भ्रष्टाचार, यति भ्रष्टाचार, यति भ्रष्टाचार छ र यसलाई चाहिँ सुधार नगरिकन यो देश बन्दा पनि बन्दैन। अब अहिलेको चुनावमा उनीहरू नै आयो भने त्यही हो। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब राष्ट्रपति पार्टीको हुन्छ, हेर्नुहोस् पार्टीको पनि राष्ट्रपति हुन्छ। अब अहिले मानिलिउँ अहिलेको चाहिँ नि रामचन्द्र पौडेलजी हुनुहुन्छ राष्ट्रपति, उसका चाहिँ नि पार्टीले हराएर काम गर्नुहुन्छ, त्यस्तो हुन्छ। एमालेको राष्ट्रपति थिए, उनले पार्टीको अफिस पार्टीले आदेश गर्ने हो भने यस्तो पनि यो सानो देश हो कि यो हाम्रो चाहिँ नि म्यापबाट त कता हराउँछ हराउँछ नेपाल। त्यस्तो देशमा 8000 त राजाहरू छन्, 8000 राजा बनाइसके। एकजना राजा हराएर हटाएर 8000 राजा बनिसकेका छन् है। अहिले हेर्नु ठाउँ ठाउँमा जानु न, कत्रा कत्रा बिल्डिङ छन्। हिजो केही नभएका मान्छेले कत्रा कत्रा बिल्डिङमा बसेका छन्। त्यो त भोलि आउला। यो संविधान नयाँ संविधान ल्याएर भ्रष्टाचारलाई चाहिँ कारवाही गर्ने राम्रो एउटा चाहिँ नि संस्था बनाएर गऱ्यो भने
सुशीला कार्की नेतृत्वको सरकार अगाडि बढिसक्यो भ्रष्टाचारको छानबिन गर्नका लागि।
ठिक छ होइन?
शेरबहादुर जीमाथि छानबिन गर्ने, प्रचण्डजीमाथि छानबिन गर्ने, ओलीजीमाथि छानबिन गर्ने भनेर सरकार अगाडि बढिसक्यो।
त्यही त हो। जनताले नि सुन्नुहोस्, जनताले अब सुशीला कार्कीको नेतृत्वको सरकारले भ्रष्टाचारमा कारवाही गरो भन्ने सुन्न चाहेछ, देख्न चाहेछ।
भनेपछि हामीले त सहयोग गर्नु पर्यो नि त।
त्यो चाहिँ गर्नु पर्यो। उहाँलाई पनि थाहा छ भ्रष्टाचार कहाँ कहाँ छ, न्यायालयमा कति छ, प्रशासनमा कति छ, पुलिसमा कति छ, आर्मीमा कति छ, थाहा छैन र। हो, जनताले अहिले जेएनजीले खोजेकै त्यही हो।
मुद्दाको चाङमाथि बसेर आएको मान्छे हो सुशीला कार्की।
हो, जनताले र अहिलेको जेएनजीले खोजेकै त्यही हो। भ्रष्टाचार मुक्त हुनु पर्यो, उद्योग धन्दा खोल्नु पर्यो, हाम्रो रोजगारी, हाम्रो पढाइअनुसारको रोजगारी हुनु पर्यो, नेपालमै हुनु पर्यो। हामी विदेश जान हामी चाहँदैनौँ। नेपालमै हाम्रो पढाइअनुसारको शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो, रोजगारीको ग्यारेन्टी हुनु पर्यो। उहाँहरूको माग त्यति मात्रै हो नि, अरू त केही मागै छैन नि। सत्ता पऱ्यो अहिले ओली हटाएर उहाँले आएर के अर्थ पर्यो? भोलि त्यही ओली आउँछन्, त्यही प्रचण्ड आउँछन्, त्यही चाहिँ नि के अरे शेरबहादुर आउँछन्। यसको अर्थ भयो त। त्यसकारण के को लागि परिवर्तन हो, के को लागि प्रदर्शन गरे, त्यो कुरो अहिलेको उसले चाहिँ बुझ्नु पर्यो। दायाँ बायाँ आफ्नो र अरूको नहेरिकन नेपाल र नेपालीहरूको मुहार हेरेर, नेपाल र नेपालीहरूको अनुहार हेरेर उनीहरूलाई कति पीडा छ, के छ बुझेर अहिलेको जुन सरकारले भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासनमा ल्यायो भने र अनुशासित देश बनाइदियो भने, जनतालाई अनुशासित बनाइदियो भने यो देश चाँडै नै लगानीकर्ता खोज्ने। मैले अस्ति मात्रै एकजनाको इन्टरभ्यू, त्यो टङ्क दाहालजीको मैले इन्टरभ्यू हेरेको थिएँ। एउटा चाहिँ अमेरिकामा बस्ने एउटा ठुलो व्यापारी, व्यवसायी हुनुहुँदो रहेछ, उहाँले नागरिकता अभियान चलाएर छ। हामी विदेशमा बसेका होइन, एनआरएन कि के भन्छ के अरे, उहाँहरूलाई हामीले नागरिकता दिनुहोस् न, हामी 5-5 लाख डलर लिएर हामी अरबौँ होइन खरबौँ रुपियाँ लगानी गर्ने हिसाबले आउँछौँ भन्ने हिसाबले उहाँले इन्टरभ्यू दिएको थियो।
एनआरएन
कि नाम त मैले भुलेँ है, उहाँ चाहिँ अमेरिकामा बस्नुहुँदो रहेछ। त्यस्ता मान्छेलाई हामीले नागरिकता दिन किन चाहिँ नि उ गरे हो, ढिलो गरे हो होइन? नागरिकता दिउँ, उहाँ लगानी गर्न आउँछ, यी रोजगारी सबै सबै आइहाल्छ नि। जस्तै अब लन्डनमा धेरै चाहिँ नि हाम्रा चाहिँ नि नेपालीहरू गएका छन्, यो त्यो उसको के अरे भनौँ न के भन्छ
बुबु आर्मीकै रूपमा कतिपयहरू युकेमा सेटल छन्,
बुबु आर्मीको रूपमा धेरै छन्, उनीहरूलाई पनि आह्वान गरौँ, आउनुहोस् तपाईँहरू फर्नुहोस्, नेपाल बनाऊ, हामी बनाउँ, तपाईँहरू पनि बन्नुहोस्। नआउने को छ र? त्यत्रो विदेशमा चाहिँ आज दिन उहिले दिन सयौँ भन्नाले पचासौँ वर्षदेखि चाहिँ ब्रिटिस आर्मीको रूपमा उहाँ बसेका छन्। उहाँहरूको पनि दुईवटा नागरिकता, नेपालको पनि तयार छैनन्, उहाँ पनि छ। त्यसलाई चाहिँ कानुन बनाएर ल लगानी गर आऊ भनौँ भने त आह्वान गरेर किन आउँदैन? जो पनि आउँछन्, तर यहाँ शान्ति हुनु पर्यो, लगानीकर्ताको ग्यारेन्टी हुनु पर्यो, सुशासन हुनु पर्यो। यति मात्रै यिनीहरूले गर्न सक्यो भने यो देशको मुहार, यो देश बनाउनु धेरै टाइमै लाग्दैन।
तर बन्ला नि त। अब त चर्चित अनुहारहरू, सङ्घर्ष गरेका अनुहारहरू मन्त्री बन्दैछन् छोटो कार्यकालका लागि भए पनि।
10 वर्षमा होइन। सुन्नुहोस्, कुनै पनि लिडरसिप राम्रो चाहिँ नि दायाँ बायाँ भ्रष्टाचार नगर्ने, तेरो मेरो नभन्ने आयो भने नि यो देश 10 वर्षमा बन्छ। यी हाम्रै चाहिँ यहाँ जति चाहिँ नि हाम्रो स्रोत छ नि, स्रोत साधन परिचालन गऱ्यो भने विदेशीको स्रोत केही चाहिँदैन। हेर्नुहोस्, जस्तै युरेनियम छ भने होइन, हाम्रो धेरै ठाउँमा हाम्रो चाहिँ नि
युरेनियम छ भने त्यो उनी पेट्रोल नै पत्ता लाग्यो।
पेट्रोल छ भन्छन्, फलानामा के अरे तपाईँको तामा चाहिँ खानी छ भन्छन्, यो खाने छन् ऊ खान्छन्। त्यसलाई अब हामीले नेपालीहरूले तपाईँको त्यसलाई उत्पादन कसरी गर्ने थाहा नै छैन, औजारै छैन। अनि त्यो साँडे गोरुले के ओगटे जस्तो ओगटेका छन्। त्यस्तो जुन हाम्रो त्यो जुन देशलाई त्यो चाहिन्छ होइन, युरेनियम के को लागि हो त? चाहिन्छ सहकार्य गर्ने, के को लागि उहाँले कति चाहिँ त्यसको उत्पादन छ, त्यसलाई के गर्दा राम्रो हुन्छ, ल तपाईँहरू हामी सहकार्य गरौँ, त्यसलाई युटिलाइज गरौँ र हाम्रो नेपाललाई के कति दिने, हाम्रो उत्पादन गर्ने त हाम्रो औजारै छैन, केही छैन भनेपछि ओगटेर राखेर भने अब पेट्रोल छ भन्छन्, कहाँ छ, कहिले छ, कहाँ कसले निकाल्ने थाहा छैन, कुन विधिले निकाल्ने, कुन प्रविधिले निकाल्ने त्यो पनि थाहा छैन हेर्नुहोस्। भने यस्तो हिसाबको उयो छ छ छ भन्ने के छ थाहा नै छैन। र यो देश बनाउनलाई यहाँका होइन हाम्रो जति छ नि के अरे भनौँ न त्यो स्रोत साधन परिचालन गरौँ त देश 10 वर्षमा हामी जस्तो मान्छे नेतृत्वमा बस्यो भने नि, मलाई त हेर्नुहोस् पैसा त केही पनि होइन, इज्जत प्रतिष्ठा होइन भन्दा इमान्दारिता भन्दा ठुलो कुरो पैसा हुँदैन। हेर्नुहोस्, यो पैसाले कोही मरेर कसैले लाँदैन होइन, कसैले लगेको देखेको पनि छैन, नाम लाने हो, अरू केही लाने होइन, म लाने केही पनि छैन भन्ने सिद्धान्त भएका मान्छे, मेरो धर्म के हो, संस्कृति के हो, परम्परा के हो, मेरो देश के हो भन्ने बुझ्ने मान्छे चाहिँ त्यहाँ पऱ्यो भने नि यो देश 10 वर्षमा बन्छ।
टङ्कजी, हामी अन्त्यमा पनि छौँ। दसैँको मुखमा देश आँसुमा डुब्यो। परिवर्तन भयो होला केही कुरामा, संरचनामा परिवर्तन भयो होला, तर नागरिकले, युवाहरूले ज्यान गुमाए। यति बेला मैले कुन व्यवसाय गर्ने, कसरी यो देशको मुहार फेर्ने, कसरी म सहित मेरा अरू 4-5 जना साथीलाई रोजगारीको व्यवस्था गर्ने, कसरी मेरो अघिल्लो पुस्तालाई मैले सघाउने, कसरी मेरो आउने भावी पुस्तालाई मैले एउटा वातावरण सिर्जना गरिदिने र हाम्रो पुस्ताले यो नयाँ नेपाल दियो, समृद्ध नेपाल दियो भन्ने बनाउने भनेर सपना देख्नुपर्ने कतिपय युवाहरूले ज्यान गुमाए, कति अङ्गभङ्ग भएर मेरो देशलाई न्याय खै भनेर बसेका छन्। आँसुको आहालमा डुबेको छ कति परिवारहरू। त्यो देख्दाखेरि हरेक नेपालीको मन नरुने नेपाली कोही पनि छैन होला।
अन्त्यमा तपाईँ उहाँहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ, के भन्नुहुन्छ?
सम्पूर्ण यो जेनजीको प्रदर्शनमा वीरगति पाउने शहीदहरूलाई हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। उहाँहरूका परिवारमा यो भगवान्ले शक्ति दिउन्, हाम्रा चाहिँ छोराहरू यसरी वीरगति भए भनेर उहाँहरूलाई चाहिँ आत्मबल भगवान्ले दिउन् र देश र जनताको लागि शहीद भए भन्ने हिसाबले सोच्ने चाहिँ उहाँहरूलाई शक्ति दियोस्। अर्को कुरो, यो वास्तवमा अहिले यत्रो शहीद भएका छन्, ती शहीद परिवारको लागि र अहिले चाहिँ जति चाहिँ अहिले घाइते छन् त्यसको लागि न त अहिलेका सरकारले या सरकार प्रमुख हाम्रो चाहिँ नि मेरो विचारमा राष्ट्रपतिले पनि संवेदना प्रकट गरेको जस्तो मैले चाहिँ सुनेको छैन, क्या मैले नसुनेको हो कि? र ती परिवारलाई गएर भेटघाट गर्ने अवस्था पनि मैले देखेको छैन। जस्तै अहिलेको यो जेनजीको चाहिँ लिडरसिप चाहिँ नि हाम्रै चाहिँ नि नरपिता बालेन शाहले गरेको भन्ने सुनिन्छ। बालेन शाहले
तर प्रत्यक्ष रूपमा देखिनु भएको छैन,
अहिलेसम्म यी जेनजीमा वीरगति पाएका चाहिँ शहीदहरूलाई कहाँ संवेदना कुनै पत्रिकामा कुनै उसमा देख्नु भएको छ?
दाह संस्कारमा पुग्नु भएन, शोकसभामा
त्यस्तो हुन्छ नरपिता भने त्यस्तो हुन्छ? नरपिता त्यस्तो हुँदैन। भने तिनीहरू शहीदहरूलाई कमसेकम संविधान त निकाल्नु पर्यो नरपिताले, त्यो पनि देखिएन भने यो उनीहरूलाई चाहिँ नि अगाडि बढाएर आफ्नो स्वार्थमा हिँड्न खोजेको हो कि के को लागि चाहिँ शहीद बनायो तिनले? अहिले निस्किएका पनि छैनन्, कहाँ छन् यिनी, के गर्दैछन्, तानाबुना बुनेर बस्ने हो कि सयौँको चाहिँ बलिदान गरेर चुप लाएर बस्ने हो? गर्ने मान्छे निस्किने छाती ठोकेर अगाडि चाहिँ नि देखाएर निस्किनु पर्ने हो, खोइ त। त्यसकारण न त राज्यले संविधान निकालेको छ, न त महानगरपालिकाले निकालेको छ।
उनीहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी उचित सम्बोधन गर्ने, भविष्यमा पाल्ला भनेको छोरो, पाल्ली भनेकी छोरी बुढेसकालमा बाआमाले चाहिँ त्यो आशा भएर उनीहरूको सद्गत गरेर बस्नु परिरहेछ।
मान्छे मरे, अब त्यस्तो छोरो बुवा मात्रै गर्नु परेको छ।
अपाङ्ग भएको छ छोरो, उसको सेवा बुवा आमाले, वृद्ध बुवा आमाले गर्नु परिरहेछ।
हेर्नुहोस् त, अब त्यत्रो सयौँ सयौँ अहिले चाहिँ नि घाइते छन्।
राज्यले कसरी सम्बोधन गर्ने, गम्भीर प्रश्न छ नि त।
खोइ कहिले बालेन शाहजी चाहिँ नि घाइते न त परिवार, मृतक परिवारका चाहिँ नि मृतकका परिवारलाई भेट्न गए, न त चाहिँ नि त्यो घाइते चाहिँ नि भएका चाहिँ हस्पिटलमा गए। अनि मैले जिम्मेवारी लिन्थेँ, म हो, म नेतृत्व चाहिँ म हो भन्ने, मिडियामा चाहिँ दुनियाँ उहाँकै चाहिँ नेतृत्व छ भन्ने। अहिले बनाएका अहिले चाहिँ जे जति प्रधानमन्त्री चाहिँ मन्त्रीहरू पनि उहाँकै निर्देशनमा बनाएको हो भन्ने पनि सुनिन्छ। भने एउटा संवेदना पनि ननिकाल्ने भनेपछि नरपिता कसरी हुन्छ? त्यसकारण यो चाहिँ नि उहाँले बुझ्नु पर्यो। मैले अब अलिक तपाईँलाई उहाँलाई कडा भने होला, देखेको कुरा भन्ने हो। हामी त एउटा सामाजिक क्षेत्रमा लाग्ने मान्छे हो।
मनमा बिझेर भन्नुभयो
मैले आएको आर्जनबाट, मैले कमाएको सम्पत्तिबाट मैले पनि 10% चाहिँ यो नेपाल र नेपालीलाई नै चाहिँ नि मैले चाहिँ लगानी गरेको छु।
सामाजिक कार्यमा सरकारका लागि।
न आउनु पर्यो, कहाँ कहाँ लगानी गरिस्, कहाँ कहाँ कुन समाजमा कुन चाहिँ संस्थालाई दिस्, के के गरिस् भने मसँग आउनु पर्यो नि इन्टरभ्यू लिन, म दिन्छु। हामीसँग आउनु पर्यो नि, डाटा लिन आउनु पर्यो नेपाल सरकारबाट। हामीले पनि देश र जनताको लागि, किन मैले मात्रै खाने खाएर हुन्छ र? देश र जनताले खान पाउनु पर्यो नि। म पहाड दूरदराजमा म जान्छु, म पहाड दिक्तेलमा जान्छु, पश्चिम गएँ, हेर्छु त्यहाँको अवस्था हेर्छु, अरू रुनु मन लाग्छ। अनि परिवर्तन त्यही हो त, देश र जनताको लागि परिवर्तन ल्यायौँ पनि भन्ने, अनि आफै धनी हुने, आफै पैसा जति लगाएर सबै बङ्गलो जस्तोमा राख्ने, सर्वहाराको नेता बन्ने, पैसै पैसामा बस्ने, सान मान होइन। जनताको प्रतिनिधि अहिलेको सत्ताधारी भनेको होइन, जनताको प्रतिनिधि होइन, जनताको प्रतिनिधि, जनताको प्रधानमन्त्रीलाई दायाँ बायाँ सुरक्षा किन धेरै चाहियो? किन चाहियो?
जनताले नै निर्वाचित गरेर तपाईँ प्रधानमन्त्री बनिदिनु भनेर भनेको छ भने
जनताले हिजो घाँस दाउरा गरेर आएका प्रधानमन्त्री भएका छन् हेर्नुहोस्, गाउँघरकै हुन् सबै। राजालाई पो चाहियो त सुरक्षा, राजाले अन्याय गरे, जनतालाई चाहिँ अगाडि बढ्न दिएनन् भन्ने हिसाबले आफैले खाए भने उसलाई सुरक्षा चाहियो।
शोषकलाई सुरक्षा चाहियो।
शोषकलाई, यी त शोषक त थिएनन् पहिले, तिनीहरूलाई सुरक्षा किन चाहियो? अब अहिले चाहिँ सुरक्षा किन चाहियो भने शोषक बने, राजा बने, राजा बनेर मार्लान् भनेर चाहिँ अहिले चाहिँ यिनीहरूले सुरक्षा लिएको हो जस्तो लाग्यो।
कतिपयले त ठ्याक्कै उल्टो भएको छ भने अब पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा हिँडिरहेछन् खुलेआम, नागरिकले अभिनन्दन गरिरहेछन्, कतिपयले
आराम फ्रीमा हिँड्छन्, सडकमा हिँड्छन्, एक्लै हिँड्छन्। यिनीहरूलाई चाहिँ टाया बाया 10वटा गाडी 10वटा चाहिँ नि सुरक्षा गार्डहरू राखेर हिँड्छन्। ल हेर्नुहोस्, यिनीहरूको शान मान देखाउनु यस्तो पनि हुन्छ। अब विदेश जाँदाखेरि एयरपोर्टै बन्द गरेर त्यस्ता पनि प्रधानमन्त्री हुन्छन्। कति जनतालाई शास्ति भयो होला त्यो दिन भन्नुहोस् त। यस्ता यस्ता चाहिँ नि शासन गरेपछि शासक बने के, जनताको होइन शासक बने, जनतालाई कसरी शोषण गर्ने, कसरी त्यहाँबाट उनीहरू ट्याक्स लिने, अनि आफ्ना को छन् जसले झ्याम्टे ढोके पालेलाई चाहिँ नि ऊ पद दिएका छन्, त्यो अवस्थामा यो परिवर्तन ल्याएकाले अहिले आएर यो जेनजीले चाहिँ यो परिवर्तन यो हामी मान्दैनौँ, यो खारेज हुनुपर्छ, यो संविधाननै खारेज हुनुपर्छ भन्ने यत्रो आन्दोलन गरेर सयौँ मान्छेको विगति पाए, तर परिवर्तन खोइ केही भयो जस्तो लाग्दैन।
जनप्रतिनिधि होइन।
तर अब जेनजी मात्रै होइन, हामी सबै उहाँहरूका चाहिँ नि हाम्रा परिवार लगायत सम्पूर्ण देशवासीहरू अब उत्रिनुपर्छ। यही हिसाबले गर्ने हो भने यही संविधान त्यही पहिलेको चाहिँ नि सत्ताको हिसाबले चलाउने हो भने अब सशक्त आन्दोलन हुनु जरुरी छ। त्यसमा हामी सबै नेपाली जनता उठेर परिवर्तन नेपाल र नेपालीको लागि अगाडि बढ्नुपर्छ, यही भन्न चाहन्छु यो मिडिया मार्फत।
टङ्कजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।